सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ताली बजाइदिनु होला सबैले। डाक्टर चन्द्र लक्ष्मणज्यू, डाक्टर समयन्न ढुङ्गानाज्यू, त्यसै गरी सूर्य नेवाङज्यू, चण्डीराजज्यू सबै सँगै बसिदिनु होला, एकै ठाउँमा बसेर यो उहाँहरूले गरेको ठाउँमा तपाईँहरूले यो स्केचहरूलाई।
बेलायतका विभिन्न सङ्घ संस्थाहरू विभिन्न क्षेत्रहरूबाट पाल्नुभएका हाम्रा प्रतिनिधि अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू र आदरणीय एनआरएन युकेको कार्यक्रमलाई माथिल्लो तहसम्म पुर्याउनु पर्छ भनेर पालिदिनुभएका हाम्रा माननीय, मैले पूजनीय नै भन्न चाहन्छु, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू, यसै गरेर राष्ट्रको चौथो अङ्ग जसले समाजमा के भयो के हुँदैछ भनेर सबैलाई चेतनामूलक समाचार दिएर अग्रज बनाउनुहुने मिडियातर्फबाट पाल्नुभएका नेपाल टेलिभिजन, केके मुभिज, युरोपको नेपाली पत्र लगायत मिडियाबाट जति पनि पाल्नुभएको छ यहाँहरूलाई पनि आजको यस कार्यक्रममा आई हाम्रो सेवा बढाइदिनु भएकोमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सबैलाई थाहा छ आज हामी यो दिन कसरी आयो। एनआरएन युकेले यो अधिवेशन गर्नको लागि भनेर बुक गरेको हल यही नै हो, तर एनआरएन भनेर हुँदैन। एनआरएन भित्र कायरता पूर्ण साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले छुट्टै ठाउँमा गर्नुभयो। हामी नेपालीको शिर कहिले झुकाउन चाहन्नौँ, जे बोल्छौँ जसो गर्छौँ त्यो सत्य नै गर्छौँ। त्यसैले हामी सधैँ सत्यको पक्षमा लड्छौँ। त्यसैले आज हामी यो कार्यक्रम यो हलमा गर्दैछौँ। र एनआरएनको हिस्ट्रीमा बोल्यो भने यो महाधिवेशनमा यति जनसमुदाय सायद बेलायतको हिस्ट्रीमा यो पनि पहिलो नै हो, त्यो पनि म घोषणा गर्न चाहन्छु। एनआरएनले कति पैसा घोटाला गर्यो, त्यसमा प्रमुख टाउकेहरू भनिदाहरूले कस्तो कस्तो पैसामा रवैया गरिरहेका छन्। अहिले पनि सुन्नु भएको छ होला, एनआरएन युकेका महासचिव बनाउँदा एनआरएनकै पैसामा घर दैलो कार्यक्रम नेपाल गर्न गइरहेका छन्, सायद हिजो आयो होलान्। त्यो हाम्रो सबैको पसिना हो, यो पनि हामीले सम्झन पर्ने बेला आएको छ। उहाँले धेरै गल्ती गरेका छन्। म पनि एउटा एनआरएन युकेको एडभाइजरको नाताले अन्तिम मिटिङमा थिएँ, हेर्नुहोस् त्यति बेला एनआरएन युकेको महासचिवले यति तल्लो तहमा गएर उहाँले आक्षेप लगाउनु भयो, जुन शब्द म यहाँहरूको अगाडि बोल्न सक्दैन, त्यति घृणित शब्द युज गर्नेहरू कसरी एनआरएन युकेका महासचिव पोस्टमा बसेका छन्, त्यो पनि उहाँलाई लाज लगाइदिए राम्रै हुन्थ्यो होला। त्यो पनि मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु।
एनआरएनलाई एउटा नयाँ गति दिनको लागि यहाँ हामी सबै भेला भएका छौँ र यसरी चाहिँ धेरै जनमानसमा यो सम्मेलन हुन गइरहेको छ र जहाँ लाग्छ पहिलाका सम्मेलनमा जुन चौथो, पहिलो, दोस्रो, तेस्रोमा, चौथोमा हुने सम्मेलनमा सायद हामीले टन्नै पहिला भूतपूर्व अध्यक्षहरू देख्थ्यौँ होला अथवा आइसिसीका मेम्बरहरू देख्थ्यौँ होला, तर यहाँ आज मलाई लाग्छ यो एकदमै नयाँ नयाँ रूपमा एउटा समाजलाई अगाडि बढाउनको लागि विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यसलाई यो समाजलाई राम्रो बनाउन पर्छ भन्ने एउटा बुद्धिजीवी वर्गहरू एउटा अग्रतामा सबै साथीहरूले यो समाजलाई एउटा यो हुनी खानीको मात्रै एनआरएन नभएर यो समाजमा रहने सबै नेपालीहरूको पनि यो एनआरएन बनाउन पर्छ भनेर जुन जसरी आज सबै जुट्नु भएको छ, यहाँलाई म सर्वप्रथम त यो आजको यो साधारण सभा चाहिँ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु म प्रगतिशील नेपाली समाजको तर्फबाट।
मैले जब म सानो पढ्दा एकजना सरले भन्ने गर्नुहुन्थ्यो, unite we stand, divide we fall. हामी एकत्रित भयौँ भने हामी उभिन सक्छौँ, will be strong भन्नुहुन्थ्यो। र मलाई यो मानेमा अल्पटोनमा पनि यो एनआरएनको मिटिङ भइरहेको छ र यहाँ पनि भइरहेको छ, यो मानेमा त्यति खुसी त छैन। तैपनि मैले आफ्नो व्यक्तिगत तर्फबाट र पिएनएसए को तर्फबाट दुई चार कुरा बोल्न गइरहेको छु। र हामी हाम्रो देश छोडेर हामी विदेशमा आइसकेपछि हामी युनाइटेड हुनुपर्छ भनेर त्यो मानेमा एनआरएनको स्थापना भएको यहाँ कहानीहरू सुन्न पाउँछौँ। र अहिले हामी यहाँका जतिसुकै स्टाइलहरू सिके पनि हामीले अझै हाम्रो विवेक जुन बुद्धि छ हाम्रो देशको छाडेका छैनौँ। यो माध्यममा हामी दुखी हुनैपर्छ। त हामी यसरी डिभिजन भएकोमा मेरो तर्फबाट र मेरो पिएनएसए को तर्फबाट यो त्यति खुसी चाहिँ प्रकट गर्न चाहदिनँ म।
मैले आजभन्दा 2 वर्ष अगाडि दार्जिलिङ इन रेस्टुरेन्टमा पनि यो कुरा गरेको थिएँ। नेतृत्व गर्नु ठुलो कुरो होइन, तर नेतृत्व गर्ने मान्छेले के ख्याल गर्नुपर्छ भने तीनवटा कुरा ख्याल गर्नुपर्छ भनेको थिएँ मैले कुलाचार्यजीलाई। जुन कुरो योगदान र योग्यता र सिनियर सिटिजनको आदर गर्न सिक्नुपर्छ मैले भनेको थिएँ। तर त्यो आज म त्यो बुझ्दैछु, त्यो भएन भन्ने कुरा मैले आज प्रष्ट बुझ्नमा आएको छ। र हाम्रो महेन्द्र कडेलजीलाई पटक पटक उहाँलाई अध्यक्षबाट उपाध्यक्षमा झारेको कुरा पनि यो प्रष्ट कुरा छ। आज यो स्थिति किन आयो भन्ने कुराहरू मलाई एउटा भीमकाय डायनस र कमिलाको कथा भन्न लाग्यो। त्यो फ्याक कुरा पनि हो। जुन कुरो यो धरतीमा भीमकाय डायनस र कमिला सँगै उत्पन्न भएका थिए, त्यो कति तपाईँहरूलाई अवगत भएकै कुरा हो। तर भीमकाय डायनासोर कहिले पनि समयअनुसार परिवर्तन हुन सकेन, तर कमिला समयअनुसार परिवर्तन हुन सकेकोले गर्दाखेरि कमिला स्टिल छ। तर तपाईँहरूले भीमकाय डायनासोर्सको पहिलाहरू मात्रै देख्न पाउनुहुन्छ। त्यो स्थिति आएको मैले आज एनआरएन बेलायतमा देख्दछु।
हामी एउटा ऐतिहासिक जङ्क्चरमा उभिएका छौँ। मलाई लाग्छ आजको दिनले एउटा गलत परम्पराको अन्त्य गर्दै नयाँ परम्पराको सुरुवात गर्नेछ। हाम्रा पूर्ववक्ता साथीहरूले भने जस्तै हामी एनआरएनलाई कहिले पनि सामूहिक रूपमा प्रतिनिधित्व गर्ने सङ्गठन बनाउन सकेनौँ। एनआरएन व्यक्तिवादी र व्यक्तिको दुई चारवटा गुटको चङ्गुलमा फस्यो। हाम्रो देशमा लोकतन्त्र आइसकेको अवस्थामा सबै महानुभावहरू उत्तिकै अधिकार सम्पन्न भएको अवस्थामा हामी कसैको पनि दास बन्न हुन्न भन्ने मान्यता म र मेरो पार्टीको सिद्धान्त हो। र यही सिद्धान्तलाई पनि कतिपय साथीहरूले हाम्रै सङ्गठनभित्र पनि त्यो कुरा मैले भन्नै पर्छ, कतिपय साथीहरूले फुटाउने भन्दा जुटाउने भन्दा फुटाउनेतिर लाग्नु भएको छ र उहाँलाई पनि म आफ्नो तरिकाले अगाडि बढ्न अनुरोध गर्दछु, किनकि म विश्वास गर्छु अन्तमा विजय सत्यको हुन्छ र जससँग एउटा क्लियर पिक्चर छ, अगाडि बढ्ने बाटो क्लियर रूपमा लेखिएको छ र भोलिको सङ्गठनको संरचना र सामूहिक रूपमा अगाडि बढ्ने जुन प्रतिबद्धता लिएर अहिले हाम्रो महेन्द्रजी अध्यक्ष भएर उहाँको उहाँहरूको प्रमुख प्रयासमा हामी जुन सहभागी भएका छौँ, मलाई लाग्छ आजको दिनले एउटा नयाँ उद्घोष गर्नेको निम्ति साहस प्रदान गर्नेछ र म उहाँलाई उहाँको कार्य समितिको सफलताको निम्ति हार्दिक अभिवादन दिन चाहन्छु। टुक्राएर जाने भन्ने कुरा उहाँले गर्नुभयो। म उहाँहरूलाई भन्छु, कुनै पनि एउटा परिवारमा बसिसकेपछि एउटा परिवारलाई मिलाएर जान सक्दैन भने त्यसको जस परिवारको प्रमुख सदस्यले लिन जरुरी हुन्छ। यद्यपि उहाँहरूसँग हिम्मत छ भने, उहाँहरूले एनआरएनलाई माया गर्नुहुन्थ्यो भने उहाँहरूले फुट्दा ताली बजाउने होइन, जुट्दा हात मिलाउन सक्नु पर्थ्यो, जुन कुरा उहाँले गर्नुभयो र यो परिवारको सुरुवात यहाँबाट सुरु भएको छ। भोलि बिहान अहिलेका अध्यक्षजीसँग हिम्मत हुन्छ कि हुँदैन, मेरो पालामा एनआरएन फुटेको हो, म असक्षम भएँ, मैले मिलाएर जान सकिनँ, त्यही भएर म फुटेको साथीहरू भनेर सार्वजनिक माफी माग्ने हैसियत छ कि छैन त्यति बेला? यद्यपि मान्नुभयो भने म उहाँलाई हृदयदेखि नै प्रशंसा गरौँला, तर मलाई लाग्दैन उहाँहरू त्यत्तिकै माफी माग्नको निम्ति रेडी हुनुहुन्छ, किनकि माफी माग्न सबभन्दा ठुलो मुटु चाहिन्छ। लड्न जो पनि सक्छ, सरी भन्न र माफी मागेर हात मिलाउन दह्रो मुटु चाहिन्छ। हामी हात मिलाउन गएकै हो।
दर्शकवृन्द, यति बेला चाहिँ यही विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर चन्द्र लक्सम्बा। उहाँ बेलायतमा बसोबास गर्ने एकजना बुद्धिजीवी र नागरिक समाजका अगुवाका रूपमा चिनिनुहुन्छ। उहाँ नागरिक समाज बेलायतका संयोजकका रूपमा पनि भर्खरै जिम्मेवारी सम्हाल्नु भएको छ र त्यो काम गरिरहनु भएको छ। र आज यहाँ एनआरएन युकेको जुन अधिवेशन यो प्लमस्टेडमा भइरहेको छ, यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा उहाँ यो कार्यक्रममा सहभागी भइरहनु भएको छ। उहाँसँग पनि यसबारेमा थोरै जान्ने म प्रयास गरिरहेको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई धन्यवाद।
र सबभन्दा पहिला तपाईँ आज जुन कार्यक्रममा सहभागी भइरहनु भएको छ प्रमुख अतिथिको रूपमा, त्यही कार्यक्रमले आजसम्म एउटै रहेको एनआरएन बेलायतलाई आज औपचारिक रूपमा दुईवटा बनाउँदैछ। यस विषयमा चाहिँ तपाईँको अनुभूति कस्तो छ? छोटकरीमा तपाईँको प्रतिक्रिया राखिदिनुहोस् प्लिज।
हो, यो वास्तविक रूपमा लिने हो भने दुई ठाउँमा एजिएम भइराखेको छ, तर म यहाँ आउनुभन्दा अगाडि अल्पटनमा गएर आएको र हिजो उज्यालो हुने बेलासम्म भनौँ न 2 बजीसम्म चाहिँ सहमतिका विषयहरूमा चाहिँ कुराहरू भएका थिए, हुन सकेनन् सानो कुराले, र त्यसैलाई अझ सहज बनाउन र अझ वास्तविकतामा ढाल्नको लागि चाहिँ म साथीहरूलाई भेट्न अल्पटन पुगेको थिएँ। र म आफै पनि नागरिक समाजको एउटा सदस्य, संयोजक र यही इस्युलाई लिएर जन्मेको नागरिक समाज हो। र त्यसले गर्दाखेरि हामीले अर्को ग्रुपलाई पनि र जुन अहिले अल्पटनमा एजिएम भइराखेको छ उहाँहरूलाई पनि हामीले सम्मानका साथ हेरिराखेका छौँ र यहाँका जति पनि हाम्रो अति ठुलो मास यता हुनुहुन्छ उहाँभन्दा, र यहाँको लागि पनि तितर बितर र उहाँहरूलाई विभिन्न किसिमको मार्जिनलाइजेसनको भावनाहरूको उत्पन्न नहोस् भनेर चाहिँ नागरिक समाजले चाहिँ यो भूमिका खेलिराखेका छौँ र मैले त्यही भएर यहाँ आएर प्रमुख अतिथिको भूमिका लिएको पनि हो। हामीले अहिले समाजलाई सम्हालेर बिग्रिनुबाट बचाएर लानु चाहिँ हाम्रो उद्देश्य हो। त्यसकै लागि म यहाँ प्रमुख अतिथिको जुन उहाँहरूले मलाई राख्नुभएको छ त्यसलाई चाहिँ मैले सहर्ष स्वीकारेको छु। आशा छ यो मेरो एउटा नागरिक समाजको सदस्यको नाताले जिम्मेवारी पनि हो।
र तपाईँले आफ्नो जिम्मेवारीका कुराकानी गर्नुभयो र हिजो राति अबेरसम्म पनि सहमतिका लागि तपाईँहरूको सक्रियतामा प्रयासहरू गरिएको बारेमा पनि जानकारी गराउनु भयो। तर यही बेलामा चाहिँ बाहिर सुन्नमा आएको तपाईँको नामबाट चाहिँ जो खालको अपेक्षा यो यहाँका सर्वसाधारणले गर्ने गरेका छन्, त्यस विपरीत चाहिँ जस्तो तपाईँको साथले चाहिँ केही यो एनआरएनको जस्तो एकतामा केही आँच आयो अथवा यो टुक्रिनमा अथवा यो अर्को एनआरएन स्थापना हुनेमा पनि तपाईँको पनि सहयोग रह्यो भनेर पनि अलिकति आलोचना जस्तो पनि भएका प्रतिक्रियाहरू पनि सुन्नमा आएको छ। तपाईँले प्रयास पनि गर्नुभएछ सहमतिका लागि, एकताका लागि, त्यो सम्भव भएन भनेपछि आखिरमा केले रोक्यो एकता अथवा किन यसरी दुईवटा बनाउनु पर्ने अवस्थाको चाहिँ सिर्जना भयो? अब चाहिँ के हुन्छ, छोटकरीमा जवाब दिनु होला प्लिज।
तपाईँको पहिलो प्रश्नमा जाउँ। मानिसहरूले विभिन्न आक्षेपहरू लगाएका छन् र त्यो मैले पनि सुनेको छु र त्यो कुरा अघि साथीहरूसँग मेरो कुरा भएको थियो। तर वास्तवमा म नागरिक समाज र मैले पर्सनल रूपमा चाहिँ नीतिगत रूपमा कुराहरू उठाएको हो। मेरो लागि योगेन छेत्री, महेन्द्र कणेल, सूर्य नेम्बाङमा केही फरक छैन। र जुन 17 अगस्तमा चाहिँ रेडिङमा जुन मैले कुरा उठाएको थिएँ, जुन समाज बिग्रियो, त्योभन्दा 2 दिन अगाडि मेरो साथीहरूसँग मैले कुरा उठाएको थिएँ, समाज बिग्रियो, यो कसो गर्ने हो, यसरी त हुँदैन, 70-80 हजार एकजनाले बोकेर आउँदै हुनुहुन्छ भन्ने सुन्छु, अर्कोले 50-60 हजार बोकेर आउँदै हुन्छ अरे भन्ने सुन्छु। त्यो भनेको पनि पाउन्डको कुरो हो।
र यो दुईटालाई जोड्यो भने करोडभन्दा बढीको जुन अङ्कमा आउँछ, त्यो धेरै ठुलो कुरो हो पाउन्ड। र यसलाई कसरी रोक्ने भनेर मैले सोचेको थिएँ। र त्यही दिन बिहान पनि मैले रेडिङमा जुन अफिसमा साथीहरू काम गरिरहनु भएको थियो यो चुनावको लागि, के अरे जुन दर्ता फारमहरू, एप्लिकेसन मेम्बरसिप फर्महरू लिँदै हुनुहुन्थ्यो, उहाँलाई टेलिफोन पनि गरेँ मैले, तपाईँहरू के गर्दै हुनुहुन्छ, यो त एकदम अचम्मको कुरा सुनिन्छ, मान्छेहरू फर्म भर्नुको लागि दौडादौड गरिराखेका छन्, पैसा आफैले मात्र त्यत्रो खर्च भइरहेको छ, यो त राम्रो कुरो होइन, हामीले कसैले पनि कमाएर ल्याएको कुरो होइन, त्यसले गर्दा यसलाई चाहिँ रोक्नुपर्छ भन्दा मलाई त्यहाँबाट सर तपाईँ चुप लागेर बस्नुहोस् न, किनभने कोषमा पैसा आइहाल्छ भन्ने कुरा आउँदा मेरो मन मानेन। र मैले रेडिङमा पनि मैले यो कुराहरू गरेँ र त्यही कुरालाई लिएर चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो विकृतिहरू आउँदैछ र यसलाई रोक्नुपर्छ भन्ने कुरोमा चाहिँ नागरिक समाज जन्मेको हो र त्यसैको नीतिगत रूपमा हामी अगाडि बढिरहेछौँ। केन्द्रले आइसिसीले के गल्ती कमजोरी गरे, एनआरएनए युकेले के गल्ती कमजोरी गरे र त्यसमा म पनि हिजो थिएँ र त्यसमा हामी सबैको कमजोरी भएको छ र त्यो प्रोसेस प्रक्रिया कहिले पनि 100% हुँदैन र त्यसले काम गरेन भने चाहिँ त्यसलाई सुधार्नुपर्छ। अब सुधार्ने टाइम आयो भनेर चाहिँ हामीले विभिन्न इस्युको बारेमा बुँदागत रूपमा एनआरएन युके र आइसिसीलाई पनि सुझावहरू बेलायतको नागरिक समाजको तर्फबाट हामीले प्रस्तुत गरिसकेका छौँ।
हो, विशेष किसिमको दिन हो एनआरएनको इतिहासमा। म यहाँ किन उभिएको छु आज, अर्थात् हामी यहाँ किन उभिएका छौँ? के आज हामीले येगेन छेत्रीको ठाउँमा महेन्द्र कँडेललाई अध्यक्ष बनाउन उभिएको होइन। आज हामी उभिएको यो कुरा बुझ्न जरुरी छ। आज हामी उभिएको नयाँ एनआरएन, नयाँ विचार र नयाँ सोचलाई अगाडि बढाएर एनआरएन, सम्पूर्ण एनआरएनहरूको, सम्पूर्ण गैर आवासीय नेपालीहरूको एनआरएन बनाउनको निम्ति नयाँ नयाँ शुभारम्भ गर्नको निम्ति हामी यहाँ उभिएका छौँ। एनआरएन बेलायतबाटै सुरु भएको, बेलायतबाटै जन्म भएको एनआरएन, यहीँबाट एनआरएनको जन्म नै बेलायतबाट भएको थियो र आज एनआरएनको ट्रान्सफर्मेसन पनि, त्यसको जिम्मा पनि बेलायतकै एनआरएनले लिनु परेको छ। किनभने आजसम्म 2003मा इस्टाब्लिस भएको एनआरएन आजसम्म यस किसिमको विकृति, यस किसिमको चाहिँ गैर जिम्मेवार किसिमले चाहिँ अगाडि बढेको हुनाले अब यो अति भयो, stop, we should stop now. अब हामीले नयाँ किसिमले अगाडि जानैपर्छ, यसलाई हेरेर बस्नु मिल्दैन। तपाईँको एनआरएन युके जुन 2003मा इस्टाब्लिस भएको एनआरएन छ, आजसम्म तपाईँहरू भन्नुहुन्छ होला एनआरएन आजसम्म च्यारिटीमा रेजिस्टर्ड दर्ता अर्गनाइजेसन छैन। एनआरएन युके यो प्राइभेट लिमिटेड कम्पनी छ। मैले भर्खर यो चाहिँ प्रिन्ट गरेर ल्याएको छु। यसको डाइरेक्टर कुल आचार्य हुनुहुन्छ। किन हामी एनआरएनमा बस्न सकेनौँ भन्दाखेरि एउटा व्यक्तिले खोलेको एनआरएन एउटा लिगल स्ट्याटस तपाईँको हेर्नुहुन्छ भने limited company by guarantee NRN UK तपाईँको आजसम्म च्यारिटेबल अर्गनाइजेसनमा रेजिस्टर्ड गर्न सकेको छैन। यसको अर्थ के हो? मैले यो किन भन्न खोजिरहेको छु भने च्यारिटेबल अर्गनाइजेसनमा गइसकेपछि त्यसको उत्तरदायित्व हुनुपर्छ। संस्था भएपछि कसैप्रति उत्तरदायित्व, रुल्स, विधि विधानले त्यसलाई चाहिँ बाँधेर राखेको हुन्छ। यहाँ एनआरएन कसैप्रति उत्तरदायित्व हुनु परेन, न सदस्यहरूप्रति उत्तरदायित्व हुनु पर्यो, किन सदस्य त आफै गोजीमा बनाएको सदस्य हो, उहाँहरूप्रति उत्तरदायित्व हुनु परेन। अर्को विधान छ, काहीँ कुनै विधान र नीतिमा च्यारिटीमा रेजिस्टर्ड नभएपछि काहीँ नियमले पनि बाँधिनु परेन। त्यस कारण यो स्वतन्त्र छाडा भएर आफ्नो मन जे लाग्यो त्यही गर्न छुट गर्नको निम्ति उहाँहरू अझै पनि च्यारिटीमा रेजिस्टर्ड गर्न चाहनु भएको छैन। यहाँ मात्रै होइन, एनआरएन आइसिसी अब यो आज यहीँबाट सुरु हुन्छ। एनआरएन आइसिसीको विकृति पनि आज हामीले यहीँबाट सुरु गर्दैछौँ। एनआरएन आइसिसी आजसम्म दर्ता भएको छैन, रजिस्टर्ड नभएको संस्था एनआरएन आइसिसी, त्यसलाई $3 किन दिइरहेका छौँ हामीले अझै पनि? त्यो रजिस्टर्ड नभएको संस्था को प्रति उत्तरदायित्व छ? त्यो कसै कसैप्रति उत्तरदायित्व छैन। अहिलेसम्म रजिस्टर्ड नगरिकन तपाईँको चाहिँ 40 मिलियन नेपालीहरू, सार्कदेखि बाहिर 40 लाख नेपालीहरूको प्रतिनिधित्व भनेर हामी सबै एनआरएनको नेता भनेर उहाँहरू जुन एनआरएनलाई भाँचेर त्यहाँ बसिरहनु भएको छ, त्यो एकदम गलत छ। उहाँलाई कसले नेता बनायो? 40 लाख नेपालीको नेतृत्व दसैँमा नेपाल गएका 2000 देखि 1500 डेलिगेट्सले सदस्यले छान्न पाउँछ? तपाईँहरू भन्नुहोस्, हाम्रो नेता 2000 मान्छेले छानेर हुन्छ? हाम्रो प्रतिनिधित्व कसरी भयो उहाँहरू? त्यहाँदेखि एनआरएन जुन केन्द्रीय कमिटी जुन छ आइसिसी, त्यो पनि गलत किसिमले, त्यो पनि कुनै न आफू रजिस्टर्ड छ न कसैप्रति उत्तरदायित्व छ। त्यसकारण उहाँहरूले जे गर्नुभएको छ, तर यसलाई म गलत भन्दिनँ। उहाँहरूले जुन लगानीको कुराहरू, पैसाको कुराहरू गर्नुभएको छ, देशमा लगानी गर्नुभएको छ, त्यसलाई I appreciate. तर एनआरएन भनेको होलिस्टिक लगानी मात्रै कुरा होइन, त्यो एनआरएन भनेको बृहत कुरा हो, त्यसको वान अफ the part मात्रै लगानीको कुरा हो। एनआरएनको एउटा विङभित्र जसरी आज एनआरएन आइसिसी, एनआरएनका डेभलपमेन्टहरू, व्यापारीहरूको संस्था, बिजनेस नेटवर्किङको एउटा चाहिँ संस्था बनेको छ। त्यो बिजनेस नेटवर्किङ हुनु हुँदैन भन्ने मेरो धारणा होइन, तर त्यो वान अफ the part मात्रै हुनुपर्छ। होल त्यसै कुराले चाहिँ तपाईँले चाहिँ पुच्छरले कुकुर हल्लाउने जस्तै भयो कि यो तपाईँ एउटा पार्टले सम्पूर्ण एनआरएन भन्न मिल्दैन र आज हामी सबैको एनआरएनको नेता भनेर उहाँहरूले भन्न मिल्दैन। त्यस कारण एनआरएन अहिलेको तपाईँको ट्रान्सफर्मेसन, तपाईँको यो यत्रो आइटीको युगमा 40 लाख नेपालीहरू, उहाँहरू सम्पूर्ण नेपाली विदेशबाट भोट हाल्ने व्यवस्था मिलाउने कुरा गर्ने माग गर्नुहुन्छ। हामी सबै एनआरएनलाई आफ्नो नेतृत्व छान्ने सिस्टमको डेभलप गर्न चाहिँ उहाँहरू सोच्नु भएको छैन। हामी एनआरएनले हाम्रो नेतृत्व छान्ने व्यवस्था इमेलबाट भोटिङ सिस्टमहरू हुन्छन् अथवा एनआरएनले तपाईँको आफ्नो आफ्नो देशबाट चाहिँ प्रत्यक्ष नेतृत्व छान्ने अवस्था हुनसक्छ। खालि आफ्नो पैसा हालेर नेपाल जान सक्ने, हामी सबै नेपाल एभ्री वर्ष नेपाल जान सक्ने हैसियतमा पनि छैन। नेपाल गएर छान्ने यो सिस्टम जुन प्रकृति छ, यो सम्पूर्ण एनआरएनहरूको बनाउनको निम्ति यो परिवर्तनको सुरुवात पनि एनआरएन, सम्पूर्ण एनआरएनहरूको सुरुवात तपाईँ आज यही बेलायतको एनआरएन युकेले गर्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
अब्राहम लिङ्कनले भन्नुभएको थियो, divided house cannot stand together. नेपालमा पनि स्थिति डिभाइडेड नै छ अझैसम्म र विदेशमा पनि त्यो रोग डिभाइडेड हाउसको त्यो कज यहाँ पनि अलिकति निम्तिएको छ। तर आजको दिनमा के छ भन्दाखेरि अलिकति फरक ट्विस्ट के छ भन्दाखेरि केही व्यक्तिहरूबाट बाँधिएर राखिएको एनआरएन युके त्यसबाट फुकाएर जनसमूहमा ल्याएर राखिएको छ। यो चाहिँ आजको एउटा विशेष कुरा भएको छ। त्यसमा राप्रपा नेपाल बेलायत अथवा प्रवासी नेपाली प्रजातान्त्रिक मञ्च बेलायतको तर्फबाट पनि यो स्वागतयोग्य भएको कुरा चाहिँ म हजुरहरूलाई अवगत गराउन चाहन्छु। वक्ताहरूले भन्दै जानुहुनेछ एनआरएन युकेका कुराहरू र म यहाँ के भन्न चाहन्छु भने यो जुन दोहोरो नागरिकताको कुराहरू भइरहेको छ, खास हामीले मागेको कुराहरू भन्दा पनि एउटा हाम्रो नेपाली मन, एकचोटिको नेपाली मन सधैँको नेपाली मन, हामी नेपाली भएर यो देशमा आयौँ र देशको यो यहाँको चाहिँ फेसिलिटी अनुसार हामीले नागरिकता लिइन्छ भने नेपालको नागरिकता अथवा पासपोर्ट नजाओस् भन्ने हाम्रो यो चाहना अथवा अनुरोध हामीले बारम्बार एनआरएन थ्रु राखेको हो।
एनआरएन युकेको क्रियाकलाप गएको कार्यकालमा सुरुमा म दुईटा मात्रै मिटिङ एनआरएनको मिटिङमा म गएँ, त्यसपछिको मिटिङहरू चाहिँ म गइनँ। यस मिटिङहरूमा एनआरएनको गएको मिटिङहरूमा काम गर्ने शैली यस्तो प्रकारको थियो, एक ग्रुपले चाहिँ चाकरी गरिराखेको थियो भने एक ग्रुपले चाहिँ उही पहिलाको गाउँघरको मुखिया जिम्मालको शैलीमा काम गरिरहेको देखियो। नेपालमै पनि प्रजातन्त्र आइसकेको अनि बेलायत यत्रो प्रजातन्त्र भएको देशमा आएर पनि हामी नेपालीले प्रजातन्त्र भोग गर्न पाउँदैनौँ भने अति नै दुःख लाग्यो मैले। त्यसपछिको कार्यकालमा म कुनै मिटिङमा गइनँ। त्यहाँका महासचिव रामशरण सिंहले मलाई फोन गरेर बोलाउनु भयो। मैले यही शब्दमा सिधै भने, तपाईँहरूले दुईजनालाई भगवान्सरी मान्ने चलन रहेछ, तपाईँहरूले उनीहरूलाई मानेर बस्नुहोस्, मेरो कुनै आवश्यकता छैन त्यहाँ भनेर म गइनँ त्यहाँ। यहाँ नामै त नलिउँ, तर मैले त्यतिखेर रामशरण सिंहलाई नामै लिएर भने, तपाईँहरूलाई दुईजना भए पुग्दो रहेछ, दुईजना तपाईँहरूको भगवान् रहेछ, त्यतिलाई नगरेर बस्नुहोस्, अरूको आवश्यकता छैन त्यहाँ भनेपछि म गइनँ। भनेदेखि हाम्रा विज्ञान प्रसाईज्यूले जुन प्रकारले आजको भेलाको विषयमा छर्लङ्ग बनाएर जानुभयो, म उहाँप्रति एकदम समर्थन छु। हामी जहिले पनि प्रगतितिर हेर्नुपर्छ, जहिले पनि राम्रोतिर हेर्नुपर्छ, जुन हामी चाहिँ सबै समाजलाई समेट्न सकोस् त्यो नै हाम्रो चाहना हो।
हामीले सुनिरहेका छौँ आजकै मितिमा यही समयमा दुईवटा फरक फरक अधिवेशन भइरहेको छ। सायद कसैलाई पनि यो मिठो पनि लाग्दैन होला। फुट, विभाजन, टुक्रिनु भनेको यो त्यति प्रिय र मिठो शब्द सायद कसैलाई पनि लाग्दैन होला। एकता, एकीकरण, एकजुट यो नै हामी सबैको प्रिय शब्द हो। यति हुँदाहुँदै पनि फेरि हामीले एउटा हर्षोल्लासका साथ अब हामी अगाडि बढ्छौँ भन्ने एउटा प्रतिबद्धताका साथ नमिठो हुँदाहुँदै पनि किन यसो गर्यौँ, सायद यहाँ हामी उपस्थित भएका सबैलाई र नेपालीहरूको मनलाई यसले एउटा प्रश्न त निश्चय नै खडा गरेको छ र हामी यहाँ शुभकामना दिनेहरू र तपाईँ एनआरएनको नेतृत्व गर्नेहरू फेरि हामी दह्रो मुटु र दह्रो तर्कका साथ हामी फेरि एउटा प्रतिबद्धताका साथ हामीले जवाफ दिन पनि उपस्थित भएका छौँ। त्यसैले यो नेपालीहरूको यक्ष प्रश्न छ, हाम्रो सामु पनि छ। कसैले यो एउटै हो अथवा हामी फुटेका छैनौँ, यो भावनात्मक कुरा होला, यो कल्पनाका कुरा होला, तर जीवन एउटा संस्था भनेको यथार्थताका कुरा हो, भावनाले चल्दैन। त्यसैले हामीले जवाफ दिनुपर्छ र त्यो जवाफ दिने साहस यो नेतृत्वको टिमसँग र हामी यहाँ साक्षी बस्न आएका, हस्ताक्षर गर्न आएका हामी सबैसँग यो जवाफका साथ हामी उपस्थित भएका छौँ र हामी यो जवाफमा बलियो छौँ, हामी जवाफ दिन सक्छौँ।
दर्शकवृन्द, एनआरएनए युकेको आज जारी अधिवेशनका बारेमा विभिन्न जानकारीहरू समेटेर तपाईँहरूलाई प्रस्तुत गर्ने क्रममा यति बेला चाहिँ मसँग छोटो कुराकानी गर्नका लागि एनआरएनए आइसिसीका सदस्य राजन कण्डेलजी हुनुहुन्छ। उहाँसँग पनि मैले आज यो प्लमस्टेडमा सञ्चालन भइरहेको अधिवेशन र त्यसै गरी यो एनआरएन युकेको नयाँ कार्यसमिति चयनका क्रममा जुन विवादहरू भएर अन्ततः आज दुईवटा कार्यसमिति बन्दैछन्, यस विषयमा छोटो प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र सबभन्दा पहिला आज मलाई लाग्छ धेरै नेपाली गैर आवासीय नेपालीहरूले चाहना गरे भन्दा विपरीत रूपमा आज औपचारिक रूपमा अन्तत्वगत दुईवटा एनआरएनएका समितिहरू बन्दैछन् बेलायतमा र एउटा अधिवेशन यहाँ पनि जारी छ जसले केही बेरमा एउटा कार्य समिति घोषणा पनि गर्दैछ। यी सबै कुराहरूलाई तपाईँ एकजना सदस्य जुन आइसिसीमा हुनुहुन्छ कसरी लिइरहनु भएको छ, यी विषयहरूले तपाईँलाई चाहिँ कस्तो अनुभूति गराइरहेको छ?
हजुर, धेरै धन्यवाद। यो जुन अहिले भइरहेको छ सबै घटनाक्रमहरू बाट चाहिँ एक प्रकारको जसरी जुन तरिकाले यो भइरहेको छ, एउटा जुन बाध्यताले भयो त्यो यसको बारेमा, सिचुएसनको बारेमा त दुखी नै छु म। तर म एक प्रकार खुसी किन छु भन्दा चाहिँ यो कुनै पनि संस्थामा तपाईँको परिवर्तन ल्याउनको लागि चाहिँ सजिलै परिवर्तन आउँदो रहेछ। किनकि तपाईँले विभिन्न अरू इतिहासमा हेर्दाखेरि पनि तपाईँको एउटा राम्रो उद्देश्य भएका राम्रा नारा लिएर जाने व्यक्तिहरूलाई अगाडि बढ्नको लागि विभिन्न अडचनहरू लगाउने, त्यसलाई सफल गराउनको लागि चाहिँ एक प्रकारको सङ्घर्ष गर्नुपर्ने बाध्यता नै हुँदो रहेछ। र अब अहिले यो एनआरएन जुन यो नयाँ बनेको छ त्यो भनेको चाहिँ तपाईँले यो एक प्रकारको सबैबाट तपाईँको यो इन्क्लुजिभ भएको एउटा सबैलाई समावेशी तरिकाले बनेको एनआरएन संस्था यो हो। र यो एउटा पुरानो पातहरू झरेर नयाँ रुख पलाएको, नयाँ बिरुवा पलाएको हो यो चाहिँ। र यो एनआरएन चाहिँ सबै किसिमले सक्षम छ। र यो सिचुएसन आउनुभन्दा अगाडि सकेसम्म सबैलाई, सकेसम्म पुरानो कार्य समिति साथीहरूलाई पनि मिलाएर जाउँ, विभिन्न अरू फरक भएको साथीहरूलाई लिएर आउँ भनेर चाहिँ मैले व्यक्तिगत रूपले धेरै पहल गरेँ। तपाईँको आइसिसीमा कैयौँचोटि इमेलहरू लेखेँ, कति कति साथीलाई फोनहरू गरेँ, मैले एनसिसीका साथीहरूसँग कति पहल गरेँ। यहाँ चाहिँ एनआरएनको अहिले केही संस्थापक साथीहरूले एनआरएनलाई इन्क्लुजिभ भन्दा पनि उहाँहरूले निषेधित एनआरएन, यसमा एनआरएन एउटा क्लबको मात्र, एनआरएन युकेमा केही क्लब केही व्यक्तिहरूले मात्र सञ्चालन गर्ने, एउटा भागी यो भागबन्डा गरेर आफू मात्र आउने, आफ्ना उत्तराधिकारलाई मात्र रेडी गर्ने।
र तर त्यसकारण तपाईँले भन्नुभएका ती समस्याहरूको समाधानका लागि, ती विकृतिहरूको विरोधका लागि तपाईँहरूले आइसिसीभित्रै अथवा एनआरएनको कमिटीभित्रै अरू औपचारिक रूपमा अझ बढी प्रयासहरू ती समाधानका लागि गर्नुको सट्टा आज एउटा नयाँ एनआरएन बनाउनु भएको छ, जसलाई तपाईँको आइसिसीका अनि एनआरएनएका यो युके च्याप्टरका पनि अधिकांश सदस्यहरूको समर्थन छैन आजका दिनसम्म, होइन? यो कुराले चाहिँ तपाईँहरूले आज जुन गर्दै हुनुहुन्छ एनआरएनए आज गठन हुँदै गरेको, यहाँ प्लमस्टेडमा गठन हुँदै गरेको यो कार्य समितिले मान्यता पाउला अथवा भन्ने चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? कि यसले केही समस्या पार्छ कि?
हजुर, अब यसमा यो भनेको बेलायतको उठेको जनमानसको आवाज अनुसार
26 तारिक अगस्तमा, 25 तारिक अगस्तमा भएको एउटा विशेष साधारण सभाको माग अनुसार भएको कार्यक्रम हो यो, अहिलेसम्म अगाडि बढेको। त्यही पनि यसलाई सहमतिको लागि विभिन्न एक्सर्साइजहरू भएका थिए, त्यो गरेको थियो र यसमा धेरै साथीहरू एकदमै लचिलो तरिकाले चाहिँ प्रस्तुत भएका थिए। तर संस्थापक भन्ने साथीहरू बढी जिम्मेवारी भन्नुभन्दा पनि उहाँ निश्चित तरिकाले नै अगाडि बढेको चाहिँ देखियो र त्यसमा कुनै पनि तरिकाले परिवर्तन गर्न नसकिने देखियो। र यो हामीले भन्दा पनि यहाँ भएका जनताहरूले, बेलायतमा भएको नेपालीहरूले चाहिँ तपाईँको 26 तारिक उलिसमा भएको एउटा भेलाले चाहिँ यो एनआरएन भनेको इन्क्लुजिभ भएन, हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने म्यान्डेट दिएर चाहिँ अगाडि बढेको हो। तर यसलाई मिलाउन पनि प्रयत्न भएको, अझ पनि हामीले अर्कोलाई चाहिँ आएर यसमा मिसेर अगाडि जाउँ भन्ने सुझाव छ।
र त्यो भेलाको बारेमा तपाईँले पनि प्रसङ्ग निकाल्नुभयो, त्यसका बारेमा मेरो एउटा थोरै जिज्ञासा, किनभने त्यो भेलाको पृष्ठभूमिको बारेमा कुराकानी गर्दा त्योभन्दा अगाडिसम्म चाहिँ आजकै दिनमा सेप्टेम्बर 15मा एनआरएन युकेको नयाँ कार्यसमिति चयनका लागि चुनाव हुने भन्ने कुरा थियो। त्यसमा अध्यक्षका लागि 3 जना उम्मेदवारहरू प्रत्याशी रहनु भएको थियो र चुनावमा प्रतिस्पर्धा चाहिँ एकदमै खरो हुन्छ, पेचिलो हुन्छ भन्ने चाहिँ अनुमानहरू पनि अड्कलहरू पनि काटिएका थिए। तर त्यो बिचमा चाहिँ तपाईँको समूह चाहिँ चुनावबाट अलिकति डराएर अथवा भनौँ चुनावको नतिजा, सम्भावित नतिजाबाट अलिकति डराएर हिचकिचाएर पछाडि सर्नुभयो भन्ने आरोप पनि तपाईँका विपक्षी समूहका साथीहरूबाट र कतिपय सर्वसाधारणहरूबाट पनि लागिरहेको छ। यो कुराको चाहिँ तपाईँ छोटकरीमा कसरी खण्डन गर्नुहुन्छ?
अब यसमा तपाईँको बेलायतको निर्वाचन एनआरएन युकेको चुनावमा तपाईँको 2007 सालको 2011 सालको चुनाव निष्पक्ष चुनाव भएको छैन। त्यसमा के के कमजोरीहरू भएका छन्, कसरी धाँधली भएको छ भन्ने कुरो छर्लङ्गै अहिले सबै जनताको माझ आइसकेको छ। र अहिलेको चुनावमा ती कमजोरीहरूलाई हटाउँ, यस्तो फेरि समस्या नआओस् भनेर संस्थाभित्र नै मैले आइसिसीको लेभलमा र त्यहाँ एनसिसी साथीले संस्थाभित्र धेरै आवाज उठाए, धेरै यसलाई गर्न ट्राई गरे, यसलाई चाहिँ राम्रो बनाउनलाई। तर चाहिँ त्यहाँ चाहिँ एक प्रकारको के भएको बुझियो भन्दा चाहिँ केही सीमित व्यक्तिले एउटा मास्टर माइन्ड गरेर उनीहरूको एउटा गेम प्लान फिक्स गरेर म्याच फिक्सिङ गरेर जो आए पनि जतिसुकै पब्लिक सपोर्ट होस् चुनावबाट हराउने खालको षड्यन्त्र भएको चाहिँ छर्लङ्गै भयो त्यहाँ। अब त्यो तपाईँको गेमको रेफ्री नै ठिक छैन भने त्यो गेममा गएर तपाईँ कहिले पनि सफल हुनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई निष्पक्ष गेम गरौँ भन्न पनि एक्सर्साइज धेरै भएको हो। त्यसलाई नसुनेर व्यवस्था गरेर पेलेर लगेको कारण बाध्यताले गर्दाखेरि चाहिँ निर्वाचन प्रक्रियाबाट बाहिर भएको होइन, निर्वाचनमा जान तयारी हो, तर निर्वाचनमा जानको नियम नीति नियम चाहिँ निष्पक्ष हुनु पर्यो भन्ने कि मागको साथ मात्रै यो भएको हो।
हस्, धन्यवाद।
यो सत्यलाई कसैले पनि नकार्न सक्दैन। र यहाँ यो प्रसङ्गमा मैले किन कोटाइराखेको छु भने म कुनै पनि राजनीतिक पार्टीसँग सम्बद्ध व्यक्ति पनि होइन। एउटा कुरो पनि म याद रहोस् यहाँहरूलाई, एनआरएन युकेमा हिजो रातिसम्म चाहिँ उहाँहरू सहमतिको लागि बस्नुभयो। यो एनआरएन युके भनेको सूर्य नेमाङको पनि हो, यहाँ योगेन छेत्रीको मात्रै होइन। उहाँहरूले सूर्य नेमाङलाई ल्याउने भने हामी सहमतिमा जान सक्दैनौँ भनेर उहाँहरूले कसरी भन्नुभयो? यो कुरो नै आवाज उठिनुपर्छ। यदि उहाँहरू साँच्चीकै सबैको एनआरएन हो भनेदेखि उहाँलाई सूर्य नेमाङ जस्ता मान्छेलाई पनि समेट्न सकिनुपर्छ। महेन्द्र कडेलमाथि अन्याय भएकै हो, यो कुरो तपाईँहरू हामीलाई थाहा छ। उहाँ जो अल्बर्टमा बसिराख्नु भएको छ उहाँहरूको 90% पब्लिकलाई पनि उहाँहरूलाई थाहा छ कि महेन्द्र कडेलमाथि अन्याय भएकै हो। उहाँले दुई दुई वर्ष दुई पटक गरेर 4 वर्ष उहाँले उपाध्यक्ष चलाइसक्नु भएको छ। उहाँसँग अनुभव छ, सिप छ, जाँगर छ, उहाँले गर्ने आँट गर्नुभएको छ, उहाँलाई किन नदिने? एउटा कुरो त्यो। त्यो भएको हुनाले अब हामीले यसलाई एनआरएनलाई लाँदाखेरि यहाँ अहिले भावनामा आवेगमा आएर ठुलो कुरा गरेर पनि हुँदैन। यसलाई सही ढङ्गमा अगाडि बढाउनुको लागि हिजोको एनआरएनले जुन गल्ती गर्यो अब यो एनआरएनले गल्ती गर्दैन। यसले पनि राम्रो कामहरू गर्दै अगाडि बढ्नुपर्छ, मात्रै हामी सफल हुन्छौँ। र म एउटा कुरो के भन्छु भने जहिले पनि विरोध गर्दाखेरि तपाईँ मार्टिन लुथर किङको एउटा उदाहरण दिन चाहन्छु। मार्टिन लुथर किङ जो चर्चमा उनी पादरीहरूको सेवा गर्थे, त्यहाँ आउने मान्छेहरूलाई खाना दिन्थे उनी। ती मान्छेले चर्चका मानिसहरूले के भन्थे, पादरीले के भन्थे भने, के मान्यता थियो भने बाइबल भनेको पवित्र आत्मा भएका मान्छेहरू जसले अरूलाई पढाउन सक्छन्, जसले अरूलाई शिक्षा दिन सक्छन्, तिनको हातमा मात्रै बाइबल हुनुपर्छ भनेर पढाउँथे त्यो बेलासम्म। र मार्टिन लुथर किङ जो तल्लो लेभलमा थिए उनले के भने पवित्र बाइबल सम्पूर्ण मान्छेको हातमा हुनुपर्छ, सम्पूर्ण जनमानसको बाइबल हो त्यो भनेर उनले विद्रोह गरेर भित्तामा प्रोटेस्ट गरेर हिँडे। त्यही भएर आज क्रिस्चियनहरूमा प्रोटेस्टेन्ट भनेर चिनिन्छ। एक्ज्याक्टली the same thing, तपाईँको जसले विद्रोह गर्छ त्यो विद्रोह गरेको सङ्गठन संस्था जो जहिले पनि राम्रो भएको छ। र हामीले राम्रो हुन्छ भन्दैमा त्यसलाई चाहिँ राम्रो रूपमा ल्याउनु हुँदैन, त्यसलाई गर्नको लागि हामीले केही कदमहरू पनि अगाडि बढाउनुपर्छ।
मलाई त आजको यो कार्यक्रममा दुःख, अति नै दुःख लागेको छ, किनभने यहाँहरूलाई म अलिकति फ्ल्यासब्याकमा लैजाउँ। आज जुन कार्यक्रम हामीले गर्दैछौँ NRN UK, NRN UK, NRN UK भनेर, यो 10औं वर्षदेखिको स्थापना भएको एनआरएन हो। जुन एनआरएन रसियामा 3-4 जना बुद्धिजीवीहरूको सानो बैठकले गर्भ बोकेको थियो, रसियामा गर्भ बोकेको बेलायतमा आएर जन्मेको यो एनआरएन आज फुटको सङ्घारमा छ। त्यो तपाईँहरूले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। भने यो एनआरएनको जन्म दिने संस्था सबैभन्दा पहिला संसारमा स्थापना भएको 1960मा पुरानो आधिकारिक सामाजिक संस्था यति नेपाली एसोसिएसन युके नै हो। यति नेपाली एसोसिएसनको अगुवाईमा उहाँहरूको बैठकमा हाम्रै यति एसोसिएसन युकेका उपाध्यक्ष श्री महन्तज्यूलाई संस्थापक अध्यक्ष बनाएर जन्म भएको यो बेलायतबाट आज 65वटा देशमा फैलिएको यो एनआरएन विभिन्न देशमा टुक्रिँदै टुक्रिँदै आज जन्म भएकै देशमा पनि टुक्रिने सङ्घारमा। त्यसैले मलाई यो क्षण दुःख लागिरहेको छ र यसको साथसाथै सुख पनि यो मानेमा लागिरहेको छ। यो उपस्थिति आज जुन उपस्थिति छ एकदमै मिश्रित रूपमा उपस्थिति म देख्छु। नर्मल्ली एनआरएनको यो 10औं वर्षको कार्यकालमा यस्तो किसिमको फेसहरू, यस्तो किसिमको सबै किसिमको जातिहरूको मिश्रित भएको नेपाली पहिचान भएको मैले कुनै पनि अधिवेशन देखेको थिइनँ। त्यसैले मलाई खुसी पनि लागेको छ आजको यो जुन उपस्थिति छ, यो उपस्थितिले सम्भवतः अब एनआरएनले कोल्टे फेर्ने होला भन्ने पनि मैले एउटा आफ्नो सोच राखेको छु।
बेलायतमा भएका प्रमुख व्यक्तित्वहरूदेखि लिएर विदेशमा रहनुभएका, नेपालमा रहनुभएका व्यक्तित्वहरूसँग, एनआरएनका प्रमुखज्यूहरूसँग पनि जुन होमवर्कहरू गरियो, यो एनआरएनमा भएका छाडा प्रवृत्तिहरू, सङ्कीर्णवादी सोच र सीमित व्यक्तित्वहरूको हातमा खेलाउन, सम्पूर्ण जनताको नाममा खेलाउन गर्ने प्रवृत्ति जो विकसित भएको छ, त्यो प्रवृत्तिलाई चाहिँ अगाडि नबढाएर सम्पूर्ण जनमानसलाई समेटेर लैजाने सामूहिक एउटा साझा प्रयास र साझा लगानीका कुराहरूलाई अगाडि बढाउने र यो समावेशी र सम्पूर्ण जनताहरूको पक्षमा अगाडि बढ्ने र यो साहु महाजनको संस्था मात्र नभएर सम्पूर्ण जनसमाजको संस्था हो भन्ने हिसाबले यसलाई स्थापित गराउनको लागि जुन प्रयत्नहरू चाहिँ गर्न खोजेका थियौँ, त्यो प्रयत्न गर्दा गर्दै पनि आज हामी चाहिँ यो अर्को जनसमाजको तर्फबाट हामीले यो जनताको न्याय र सम्पूर्ण जनताहरूको प्रतिनिधिमूलक यो एनआरएनलाई बनाउने उद्देश्य अनुकूल अनुरूपमा त्यो अनुकूल पुर्याउन त्यो अनुरूपमा आज हामी भेला हुन आइपुगेका छौँ। निश्चित रूपले मैले सोचेको थिएँ अस्तिको हाम्रो विशेष साधारण सभा पश्चात वर्तमान नेतृत्वमा रहनुभएका हाम्रा कुल आचार्यज्यूले अलिकता बढी संवेदनशील भएर यो प्रसङ्गलाई चाहिँ बढी जिम्मेवारीपूर्वक निर्वाह गर्नुहुनेछ र यसको जुन समस्या सिर्जना भएको छ त्यो समस्यालाई समाधानतर्फ बाटो अपनाउनु हुनेछ भन्ने सोच राखेका थियौँ। तर अनफर्चुनेटली उहाँले त्यो नेतृत्वको भूमिका निर्वाह गर्न सक्नु भएन र त्यसबाट हामीले चाहिँ के प्रमाणित हुन्छ भने कि गत 2 वर्ष अगाडिको इलेक्सनमा हामीले योग्य उम्मेद्वार जिताउन सकेका थिएनौँ, किनकि त्यो निश्चित रूपले धाँधलीपूर्ण तरिकाले भएको जनताहरूको नाममा, भोटर्सहरूको नाममा धाँधली र सङ्कटपूर्ण तरिकाले भएको छ भनेर तत्कालीन प्रत्याशी अध्यक्ष उम्मेद्वार हाम्रो सूर्य नेवाङज्यूले प्रसङ्ग उठाउनु भएको थियो। त्यो प्रसङ्गलाई माथि हदसम्म पुर्याउन मेरो आफ्नो तर्फबाट पनि मैले धेरै प्रयत्नहरू गरेको थिएँ।
कहिलेकाहीँ बडो अप्ठ्यारो स्थिति सिर्जना हुँदो रहेछ। आज एनआरएन युकेमा विशिष्ट परिस्थितिको सिर्जना भएको छ। अघि यहाँहरू विधानको छलफलमा यहाँहरूको सक्रियता देख्दा मैले पटक पटक भाग लिएको एनआरएनको आइसिसीको अधिवेशनमा पनि त्यति धेरै जागरुकता छलफल देखिरहेको थिइनँ। यहाँहरूको त्यो किसिमको जागरुकता देखेँ र यो देख्दै गर्दा म ती व्यक्तित्वहरू जसले एनआरएन युकेलाई यो अवस्थामा ल्याएर छोडिदिएको छ, ती व्यक्तिहरूप्रति म धिक्कार्दै थिएँ। एनआरएन युकेको नेतृत्व गर्दै आएका व्यक्तित्वहरू यसरी प्रस्तुत हुँदा गैर जिम्मेवारपूर्ण रूपमा जहिले पनि एनआरएनलाई आफ्नै वरपर घुमाइरहन, आफै मात्रै त्यसमा रमाइरहन खोज्ने प्रवृत्तिको परिणामस्वरूप एनआरएन आज यो अवस्थामा आइपुग्यो जस्तो लाग्छ। आज जुन केही वर्ष अगाडि हामीले यही धारणा, जुन काउन्सिलको अवधारणा हाम्रो विधान समितिको संयोजक चण्डीजीले प्रस्तुत गर्दै हुनुहुन्थ्यो, यही धारणालाई जसले काउन्सिल र क्षेत्र यी कुराहरूलाई समेटेर एनआरएनलाई अगाडि बढाइयो भने सबैको प्रतिनिधित्व पनि हुन्छ र अहिले भएको जस्तो जोड घटाउ या पैसा या सदस्यको बोरा बोकेर हिँड्ने र पैसा अर्थात् कुनै एउटा व्यक्ति या कुनै एउटा समूहको मात्रै सधैँ त्यसमा हालिमुहाली हुने अवस्था अन्त्य भएर सबैले म एनआरएन हुँ भन्ने परिस्थितिको सिर्जना हुन्थ्यो भन्ने लागेरै हामीले केही वर्ष अगाडि कुरा उठाएका थियौँ। ती कुराहरूको सुनवाई भएन र निषेधको राजनीति सुरु भयो। त्यही निषेधको राजनीतिले आज यो अवस्थासम्म पुर्यायो र यहाँलाई भन्नै पर्ने हुन्छ, यहाँहरूले बोल्दै गर्नुहुँदा मलाई हिजोको दृश्य, हिजो राति 2 बजेसम्म पनि एउटा प्रयास भएको थियो। प्रोफेसर सूर्य सुवेदी जो एनआरएन युकेको पनि संरक्षक हुनुहुन्छ, उहाँको संयोजकत्वमा जुन किसिमले एउटा पहल भइरहेको थियो र महेन्द्र कणेलजीले जुन किसिमको एउटा आफूले सौहार्दता देखाएको देखेँ, त्यतिखेर उहाँप्रति मलाई एउटा सम्मान बढ्दै गएको थियो। तपाईँलाई दुई चारवटा संस्थाले त खादा ओढाउला, तर दुई चार सयवटा संस्थाले तपाईँलाई बहिष्कार गर्नेछ भनेर बडो अप्ठ्यारो लाग्छ। मुखले बोलौँ कि मनले बोलौँ, बेलायतको नेपाली कम्युनिटी मनले बोल्ने ठाउँ होइन जस्तो लाग्छ। मनले बोले विवादमा परिन्छ, मुखले बोले मनले मान्दैन। तर यहाँहरूले अहिले विधान पारित गर्दै गर्दा एनआरएन युके भित्र हिजो भएका विगत कुराहरूलाई पनि यहाँहरूले पछ्याउन छोड्नुहुन्न।
सबैभन्दा धेरै संस्थाहरूको समर्थन रहेको र सबैभन्दा धेरै मेम्बर भएको र सबै खालको भावनालाई चाहिँ लिएर हिँड्न सक्ने एनआरएन यो भन्ने आज एउटा प्रुफ पनि भएको छ। र म यसमा चाहिँ यसको लागि म सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब कुरा आउँछ, यो आज हामी दुईटा अधिवेशन, एउटा अल्बर्टनमा र एउटा यहाँ किन गर्यो भन्ने कुरा। यो समय भन्ने कुरा यस्तो रहेछ, हेर्नुहोस्, जुन कुरा हिजो सोचिएको थिएन, कल्पना गरिएको थिएन, आज यो हाम्रो बाध्यताको रूपमा अगाडि आएको छ। तर चिन्ता नगर्नुहोस्, यसले हाम्रो सामाजिक परिवर्तन, हाम्रो समाजको सामाजिक मुद्दाहरूलाई र अब आउने फ्युचर नेपाली डायस्पोरालाई हामीले कसरी अगाडि लानुपर्छ भन्ने बारेमा हाम्रो ठुलो चिन्तन र ठुलो एउटा चाहिँ यसलाई कसरी अगाडि लानुपर्छ भन्ने बारेमा नै आज यो एउटा चाहिँ परिणामस्वरूप नै यो भनेर तपाईँहरू बुझ्नुभयो भने यसलाई भविष्यले पनि छिटो देखाउँदैछ। अब प्रश्न आउँछ किन यो भयो त भन्ने कुरा। म तपाईँहरूलाई छोटकरी हजुर सबैजना आत्तिनु पनि भएको छ, हामी बिहानदेखि हजुरको समय लियौँ, तर यो हजुरलाई थाहा हुनुपर्ने कुरा म के दुई चारवटा कुरा भन्न चाहन्छु भन्दाखेरि यो अवस्था किन आयो भन्दाखेरि हिजो जब चुनाव समिति गराइयो चुनाव बनाउनको निम्ति एउटा गजबको परम्परा हामीले एनआरएनभित्र चाहिँ विकास गऱ्यौँ। एनआरएन युकेभित्र केही सर्टेन साथीहरू, केही एउटा चाहिँ केही झुन्ड साथीहरूले चाहिँ एनआरएनलाई चाहिँ अध्यक्ष कसलाई बनाउने भनेर 4 वर्ष 5 वर्ष पछिको कुरा पनि अहिले गर्ने साथीहरू बेलायतमा हाम्रो कार्य समिति हुँदाखेरि यो आज ठुलो एउटा समस्या खडा हुन गएको कुरा म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। ताकि हामीहरूले सधैँ के भन्ने गरेका थियौँ भन्दाखेरि एनआरएनमा सुदृढीकरण हुनुपर्छ, एनआरएनमा सबै खालको रिप्रेजेन्ट हुनुपर्दछ। चाहे त्यो हिजो आजभन्दा 4 वर्ष 6 वर्ष अगाडि कार्य समिति आउनुभएका हाम्रा अधिवक्ता चाहे चण्डीजीले उठाउनुभएको काउन्सिल अवधारणा कुरा नहोस्, चाहे आज उहाँ आउनुभएको छैन कालजङ लामाले उठाएको कुरा किन नहोस्, हामी काउन्सिल अवधारणामा जानुपर्छ ताकि यसले मात्रै हामी सबैको सहभागितालाई सुनिश्चित गर्छ भन्ने कुरा चाहिँ आज दुई दुईवटा कार्य समिति बेलायतमा बने र तिनीहरूले पनि त्यो कुरालाई चाहिँ किन डाइजेस्ट गर्न सकेन भन्दाखेरि यो बन्यो भने मात्रै सबैको रिप्रेजेन्ट हुन्छ र त्यहाँभित्र बसेर एउटा म्याचको प्रिफिक्स गर्ने एउटा पद्धति एउटा बसिआएको छ, कसलाई अध्यक्ष गराउने, कसलाई आइसीमा पठाउने र कसलाई एनआरएनमा चाहिँ अगाडि ल्याएर आउने भन्ने। र त्यसबाहेक अर्को एउटा समस्या चाहिँ त्यहाँ के हुने भन्दाखेरि यो गर्दाखेरि हामीले यसपटक मात्रै होइन, अघिल्लो पटक मात्रै होइन, गल्ती भन्ने कुरा एकपटक हुन्छ, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। तर पटक पटक धेरै पटकको चुनावमा गल्ती भएको छ। हेर्नुहोस्, तपाईँ अगाडिको तिन पटक अगाडिको चुनाव हेर्नुहोस्, त्यसपछिको चुनाव हेर्नुहोस् र अहिलेको चुनावको तपाईँहरूले धेरै त फर्म पनि भर्नुभएको होला। यो एउटा कल्पना पनि गर्न नसकिने कुरा जुन चाहिँ रुकुम रोल्पाको हामीले हिजो एक्जाम्पल दिन्थ्यौँ, चुनाव त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ भात खुवाएर भोट लिइन्छ भन्ने एउटा चाहिँ पञ्चायती व्यवस्थाले यस्तो गर्यो भनेर हामीले चाहिँ जुन एउटा चाहिँ हास्यास्पद कुराहरू गर्थ्यौँ, त्योभन्दा बढी आज यहाँ बेलायतमा भएको छ। त्यो कुरा के हो भन्दाखेरि हाम्रो पोस्टल भोट सिस्टम र त्यो पोस्ट कसो गरेर कसरी पठाउने, निर्वाचन समितिले पहिल्यै एउटा प्लान गरिदिने र पोस्ट फिर्ता ब्यालेट पत्र फिर्ता आइसकेपछि आफ्नै ब्यालेट पत्र जहाँ जान्छ त्यो गइसकेपछि कहाँ जान्छ भन्ने उनीहरूलाई थाहा पनि हुने र त्यसलाई घरमै बसेर स्ट्याम्प हान्ने, जुन कुरा अझ पनि तपाईँको अविकसित देशहरूमा चाहे अर्थात् हाम्रो थर्ड वर्ल्ड जस्तो कन्ट्रीमा पनि तपाईँको आफ्नो भोट आफै ब्यालेट पत्र घरमा नआइकन उनीहरू स्वयं मतदान गर्ने ठाउँमा गएर भोट हाल्ने अधिकार सुनिश्चित भएको त्यहाँ छ भने यहाँ यति पनि हामीले गर्न नसकेको यस्ता कुराहरू हामीले धेरैपल्ट उठाउँदै आएको पनि हो। तर आजसम्म यो कुरालाई कुनै पनि रूपमा चाहिँ हाम्रो चाहिँ एनआरएन युकेले यसलाई सुन्ने प्रयास पनि गरेन र यसलाई चाहिँ अवलम्बन गर्ने कुनै नीति पनि लिएन। त्यसले गर्दा हाम्रो असन्तोष चाहिँ यो आजको मात्रै होइन, धेरै अगाडिदेखि नै थियो। र त्यसले गर्दाखेरि अब हामी किन त्यो गर्नु भन्दाखेरि म आफै कार्य समितिको उपाध्यक्ष भएको हैसियतले म त्यसको लागि म दुई दुई पटक म यो बारेमा मैले आफ्नो कुरा राखेको थिएँ, यसबारे लडाइँ पनि लडेको थिएँ, तर कहिले पनि सुनाइ भएन। त्यही पनि केही छैन, हामी भित्रै बसेर सुधार गरौँ, हामी बाहिर बसेर किन विरोध गर्ने भनेर त्यो पनि लाग्यो। हामीले मेम्बरसिप गराइयो, चुनावमा जान तयार भइयो। जब हामी मेम्बरसिप बोकेर हामी चुनावको लागि मेम्बरसिप बोकेर गइयो, त्यहाँ एउटा के गाईजात्रा देखियो भन्दाखेरि प्रत्याशी उम्मेदवारको चुनावी अभियानमा झोला बोकेर हिँडेका हुलहरू, ती साथीहरू जो चाहिँ हाम्रा उम्मेदवारको लागि जुन हाम्रा साथीहरू त्यहाँ गइएको थियो हामी फर्म बुझाउन लागि मेम्बरसिप फर्म लिन, त्यसलाई व्यवस्थापन गर्न, त्यसको रेकर्ड राख्न र त्यसको पैसा हिसाब राख्नको लागि चाहिँ एउटा चाहिँ कुनै चुनावमा हिँडिरहेका मान्छेहरू त्यहाँ जम्मा भएर त्यो गर्दाखेरि त्यसले पोस्टल भोटमा चाहिँ के असर गर्छ र त्यसले कसरी चाहिँ चुनावको स्वच्छ चुनाव गराउँछ भन्ने कुरा हाम्रो त्यहाँ ठुलो विवाद भयो। र मैले पर्सनल्ली चाहिँ चुनाव कार्यवाहक आयुक्तलाई मैले चाहिँ उहाँलाई मिटिङ राखेर कुरा पनि गरेको थिएँ र उहाँले त्यो कुरा मान्नु भएन। के भन्नु भन्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ यो काम, उहाँहरूलाई कसैले काम गर्नु पऱ्यो भनेर मलाई त्यस्तो क्वेसन गर्नुभयो। ताकि मैले 4 महिना अगाडिको मिटिङमा चाहिँ बेलायतमा चुनाव सबभन्दा ठुलो चुनाव हुँदैछ, अबको चुनाव भनेको 2-4 हजारको होइन, दसौँ हजार मेम्बरको चुनाव हुँदैछ। त्यसले गर्दाखेरि यो हाम्रो निर्वाचन समिति चाहिँ 5 जनाको होइन 15 जनाको, ताकि त्यसमा सङ्घ संस्थाका साथीहरू राखेर गराउँ। त्यसले गर्दा बढी त्यो बढी चाहिँ पारदर्शी पनि हुने, त्यो बढी सबैलाई मान्ने पनि हुने। त्योभन्दा उहाँहरू चाहिँ कानमा तेल राखेर बस्नुभयो र त्यो कुरा हामीले आइसिसीमा पनि इमेल गरेर पठाएका छौँ। यो चाहिँ मैले मेम्बरसिप बुझाउने बेला मात्र हामीले त्यो गरेको होइन कि आजभन्दा 2 महिना 3 महिना अगाडिदेखि नै हामीले चाहिँ आइसिसीदेखि लिएर बेलायतका चाहिँ संरक्षक सूर्य सुबीदेखि लिएर सबैजनाले चाहिँ हामीले चुनावको बारेमा यस्तो समस्याहरू भइरहेको छ, हाम्रो कन्सर्न यो छ, यसलाई तुरुन्त यसलाई चाहिँ चेन्ज गरियो, चुनाव चाहिँ ठुलो गरेर ती सबै कुराहरू भएर यहाँसम्म यो डेभलपमेन्ट आएको कुरा म तपाईँहरू अवगत गर्न चाहन्छु। तर के भइदियो, मलाई त्यो दिन के भन्ने भन्दाखेरि तपाईँले त गर्न सक्नु कि तपाईँले गरिदिनुहोस् यो काम, ताकि हिजो मान्छे त राखौँ ठुलो चुनाव समिति गराउँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो 5 जना इनफ छ भनेर हाम्रो काम त्यो सुन्ने काम गर्नुभयो। तर चुनावको दिनमा आएर उहाँ जब मेम्बर बुझ्ने दिनमा आएर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो कसले गर्ने भनेर यो चाहिँ एउटा चाहिँ नियोजित रूपमा चाहिँ र चुनाव गराउन खोजियो र हामीले जति मेम्बर लगेर त्यहाँ बुझाए पनि उनीहरूले चाहिँ हामीलाई हराउने एउटा एक खालको तयारीभित्र भएको बुझेर अनि हाम्रा साथीहरूले त्यहाँ एउटा चाहिँ मिटिङ बस्यो बाहिर आएर अब के गर्ने भन्दाखेरि मलाई साथीहरूले तपाईँले यो मेम्बरसिप बुझाउने ठुलो काम होइन कि हाम्रा मान्छेहरूले ब्यालेट पत्र घरमा पाउने इम्पोर्टेन्ट कुरा हो, त्यसले गर्दाखेरि तपाईँले यो मेम्बरसिप बुझाएर हाम्रा जो जति पनि हामीलाई मन पराउने मान्छेहरू छ हामीले बुझाउने जुन फर्महरू चाहिँ त्यहाँ गएर ब्यालेट पत्र घरमा जाने जबसम्म सुरक्षित हुँदैन तबसम्म चाहिँ यो बुझाउनु हुँदैन भन्ने कुराले गर्दा हामीले त्यो चाहिँ निर्वाचन समितिलाई एउटा लेटर पनि लेखियो, जबसम्म तपाईँहरूले यसलाई पारदर्शी हामीलाई विश्वासमूलक जबसम्म गराउन्न तबसम्म हाम्रो फर्म बुझाउन सकिँदैन भनेर हामीले उनीहरूलाई चाहिँ एउटा चाहिँ विज्ञप्ति लेखेर हामीले चाहिँ उनीहरूलाई पदार्थ दिएर हामी त्यहाँबाट चाहिँ बाहिर निस्केर र हामी एउटा मिटिङ पनि गरेर त्यो मिटिङले एउटा के म्यान्डेट दियो भन्दाखेरि तपाईँहरूलाई यो समस्या छ भने यसको चाहिँ निराकरण चाहिँ तपाईँ आफै उपाध्यक्ष भएको हुँदाखेरि तपाईँले एउटा साधारण सभा, विशेष सभा तपाईँले बोलाउन सक्नुहुन्छ भने मलाई एउटा म्यान्डेट पनि त्यहाँबाट मलाई मिलेको थियो त्यो मिटिङमा। र त्यसअनुसार मैले एउटा म्यान्डेट त्यो लिएर मैले विशेष साधारण सभा जुन कि कार्य समितिको पटक पटक मिटिङ र त्यहाँको चुनाव आयोगको रवैया सबै कुराहरूको कुनै पनि एउटा चिनोफानो गर्न नसकेपछि मेरो बाध्यता र एउटा प्रक्रियागत रूपमा मैले गर्नुपर्ने काम त्यो थियो कि साधारण सदस्यसँग जानुपर्ने। म त्यो भएर साधारण सदस्यसँग गएर उहाँहरूलाई चाहिँ आह्वान गरेर हाम्रो विधानमा पनि के छ भन्दाखेरि एक तिहाई जब हामीसँग एक तिहाई मेम्बरहरूले चाहिँ इन्ड्रोस गर्छ भने त्यो हामीले साधारण सभा बोलाउनु पर्ने हामीलाई अधिकार पनि छ विधान दिएको पनि। त्यसले गर्दाखेरि यी सबै कुरा प्रक्रियागत मिलाएर हामी साधारण सभा पनि गरियो, विशेष साधारण सभा। र विशेष साधारण सभाले के म्यान्डेट हामीलाई दियो भन्दाखेरि तपाईँहरूले चुनाव समिति भङ्ग गर्नुहोस्, सरी विशेष अधिवेशन मैले साधारण सभा भनेको छु, र तपाईँहरूले चुनाव समिति अहिलेको भङ्ग गरेर तपाईँहरूले एउटा अर्को बनाउनुहोस् र त्यसबाट चाहिँ तपाईँहरूले निर्वाचन गर्नुहोस् भनेर हामीलाई चाहिँ त्यो अनुसारको म्यान्डेट त्यहाँ दिएर र त्यसरी हामी चाहिँ चुनावसम्म आयौँ। र हाम्रो चाहिँ चुनाव आयोग पनि अहिले हामीसँग हुनुहुन्छ, उहाँ धेरै हार्डवर्क मेहनत पनि गर्नुभयो यहाँसम्म ल्याउनको निम्ति। र त्यो अनुसार हामीले यसरी चाहिँ यहाँसम्म हामी आएको यो घटनाक्रमलाई हजुरहरूलाई मैले चाहिँ अवगत गराउन चाहन्छु। अब कुराहरू के छ भन्दाखेरि साथीहरूले धेरै नै अहिले तपाईँहरूले मिडियामा हेर्नुभएको होला, कति ठाउँमा के भनिएको छ भन्दाखेरि महेन्द्र कँडेल नेतृत्व गर्ने यो एनआरएनलाई चाहिँ केन्द्रले चाहिँ वैधानिकता दिएको छैन भनेर पत्र पत्रिकामा उहाँहरूले यस्तो चाहिँ एउटा भ्रम खेती पनि गरिरहनु भएको छ। र अर्को कुरा, हिजो रातिसम्म म पटक पटक वार्तामा जाने र मिलेर जाने र समाजलाई डिभाइड नगर्ने भनेर हिजो राति 12 बजेबाट राति 2 बजीसम्म पनि हामी मिटिङमा थियौँ, जुन कुरा अघि हाम्रो शिवजीले पनि रिमेम्बर गराउनु भयो। हामीले हरेक कुराहरूमा हामी चाहिँ के गरेर हामी समाजलाई मिलाउन सकिन्छ त्यो पनि हामी सँगसँगै गरेर हिजो रातिसम्म आएको। र हिजो राति पनि कुरा के भयो भन्दाखेरि त्यहाँ यस्तो खालको कुरा आउँछन् कि तपाईँहरूलाई सुन्न अचम्म लाग्दछ, तपाईँले सूर्य नेवाङलाई किन उपाध्यक्ष गराउन खोज्नु भएको छ? हाम्रो यो समाज भनेको सबैजना लिएर मिलेर हिँड्ने समाज हो र ताकि केही मान्छेलाई, केही जातलाई, केही समूहलाई निषेध गरेर अनि हामीले कसरी एनआरएन चलाउने, हामीले सामाजिक संस्था कसरी चलाउने, यो त सबैको सामाजिक संस्था हो। सबैजनालाई जबसम्म हामी मिलाएर लान सक्दैन तबसम्म यसले फरक केही पनि मार्न सक्दैन। भनाइको मतलब के भन्दाखेरि ती साथीहरू अहिले जुन चाहिँ आफूलाई एनआरएनको संस्थापक भनेर आफूलाई अझ पनि दाबी गर्नुहुन्छ, उहाँहरूलाई के समस्या छ? केही मान्छेलाई तोकेर त्यो मान्छे चुनाव आयोगमा हुनुहुन्छ, त्यो मान्छे चुनाव आयोगमा हुनुहुन्न, त्यो मान्छे चाहिँ उपाध्यक्ष हुन मिल्छ, त्यो मान्छे उपाध्यक्ष हुन मिल्दैन। यो पनि दुनियाँको कायदा, यो पनि एउटा डेमोक्रेसीको कुनै पद्धति हो। भने साथीहरूले कसरी आफूलाई चाहिँ जिम्मेवार, हामी कार्य समितिका मान्छे हौँ, हामी चाहिँ संस्थापक भनेर उहाँले के आधारमा दाबी गर्नुहुन्छ? म त के भन्छु तपाईँहरू अगाडि भने त्यो दाबी गर्ने दिन सब सिद्धिसक्यो, उहाँहरूको व्यवहारबाट यो कुरा थाहा भइसक्यो। अब अर्को कुरा आयो, मैले चाहिँ अब अन्तर्राष्ट्रिय कुरा एउटा चाहिँ तपाईँहरूले जबसम्म चाहिँ केन्द्रबाट चाहिँ तपाईँहरूले जब इन्ट्रेस्ट गराउन सक्नुहुन्न, जब त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यो तपाईँहरूप्रति चाहिँ जब क्लियर धारणा माथिबाट आउँदैन तबसम्म तपाईँहरूले चाहिँ वैधानिक हुन्न, हामी हुन्छ भन्ने कुरा गर्नुहुन्छ। म एउटा केन्द्रलाई एउटा के पनि चेतावनी दिन चाहन्छु यो मञ्चबाट भन्दाखेरि यो अहिलेको अभियान एनआरएन जन्म भएको एक दशकभित्रमा आएको विकृतिहरूको अभियान, यो विकृतिहरूलाई सुदृढीकरण गर्नको निम्ति एउटा चाहिँ समयले बेलायतलाई जिम्मा दिएको जस्तो मलाई लाग्छ। र बेलायतले अहिले ग्लोबली रूपमा 27वटा भन्दा बढी देशहरूसँग अहिले मैले चाहिँ परामर्श गरिरहेको छु। यो समस्या यहाँ मात्रै होइन हजुर, यो समस्या 27वटा भन्दा बढी देशमा यस्ता खालका विकृतिहरू आइरहेका छन्, जुन कि बेलायतको इक्जाम्पल भन्नुहुन्छ भने जोसँग चाहिँ खोल्टीभरि पैसा छ त्यो चाहिँ अध्यक्ष बन्न पाउने अर्थात् अध्यक्ष बन्न सक्ने हैसियत राख्ने, जो सामान्य मान्छे, भौतिक मान्छे, जो समाजमा काम गरेका मान्छेहरू, जसले समाजमा केही गर्न सक्ने मान्छेहरू भएन कि एउटा पैसाको आधारमा एनआरएनमा चाहिँ एउटा यो त्यहाँ आउन सक्ने, त्यसले चाहिँ त्यहाँ काम गर्न सक्ने। वास्तव भन्ने भने यो के भइसक्यो भन्दाखेरि यो धनीहरूको क्लबको रूपमा यो विकास भइरहेको छ। मैले केन्द्रका साथीहरूसँग अहिले बारम्बार म कम्युनिकेसनमा बसिरहेको छु। यो यहाँ मात्रै, यो भोइस हाम्रो मात्रै होइन कि केन्द्रका मेजोरिटी साथीहरूले अहिले यही कुरा गर्नुभएको छ। त्यसले गर्दा हामीले अहिले गर्न खोजेको कुरा के भन्दाखेरि हो, एउटा चाहिँ स्टार्टिङ पोइन्टमा मैले आफ्नो चाहिँ अध्यक्षको निम्ति मैले अभियान सुरु गरेको थिएँ, तर अहिले आएर के भयो भन्दाखेरि यो अभियान भनेको चाहिँ समाजको सुदृढीकरण, हाम्रो चाहिँ संस्थाको संरचना कुराहरू आइरहेको छ। अहिले संस्थालाई हामीले कुन रूपमा फ्युचर लाने भन्ने कुरा आइरहेको छ, तर हाम्रा सामाजिक मुद्दा के हुन् भन्ने कुरा आइरहेको छ। त्यसले गर्दाखेरि यसले समग्र रूपमा अहिलेको हाम्रो सामाजिक मुद्दा, हाम्रो काउन्सिल अवधारणाका मुद्दाहरू र हाम्रो चाहिँ बेलायतमा भएको नेपाली डायस्पोरा पहिलो जेनेरेसनका समस्या, सेकेन्ड जेनेरेसनका समस्या र त्यसलाई हामीले गर्न पनि प्रायोरिटी कुरा अहिले के हो त भन्ने कुरा जो आजसम्म भएको छैन। अब हामी त्यो मुद्दामा हिँड्दैछौँ हामीहरू, त्यो पनि हजुरलाई चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्दछु।
र गैर आवासीय नेपाली सङ्घ एनआरएन युके निर्वाचन समिति 2013 ले घोषणा गर्न गइरहेको छ। एनआरएनए युकेमा अध्यक्षमा एकजनाको मात्र उम्मेदवार परिएको थियो र एक मात्र उम्मेदवार जो चाहिँ आज निर्वाचित भएको घोषणा गर्न गइरहेका छौँ। कृपया ताली र बाजाले स्वागत गरौँ अध्यक्ष श्री महेन्द्र कँडेल। श्री महेन्द्र कँडेललाई धेरै धेरै बधाई तथा शुभकामना। कृपया ताली बजाइदिइराखौँ प्लिज। बधाई छ अध्यक्ष महेन्द्र कँडेलज्यू, तपाईँको एनआरएनए युकेको 2 वर्ष कार्यकालमा एकदम सफल रहोस्। यहाँलाई निर्वाचन समिति र सम्पूर्ण बेलायतमा रहनुभएका एनआरएनको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना। र वरिष्ठ उपाध्यक्षमा एक मात्र उम्मेदवार परेको हुनाले वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार श्री सूर्य नेम्बाङ वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएको घोषणा गरिन्छ। बधाई छ वरिष्ठ उपाध्यक्ष श्री सूर्य नेम्बाङज्यूलाई।
सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अधिकारको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। धन्यवाद। कङ्ग्रेचुलेसन।